अबुधाबी मुसाफा I card 17 स्थित एक ट्रान्सपोर्ट कम्पनीमा चौकीदारी गरिरहेका भेटिए शनिअर्जुन नगरपालिका झापाका लोकेश खतिवडा। युएईमा सवारी दुर्घटनामा परेपछि उनी शारीरिक रूपमा अशक्त छन्। दाहिने खुट्टा दुई ठाउँमा भाँचिएपछि स्टिल लगाइएको छ भने दाहिने हातको कुइनोमा पनि स्टिल राखिएको छ। खुट्टा सुन्निन थालेको छ। स्टोनका कारण पेट दुख्छ। शरीरका नसा समेत दुख्ने झमझमाउने गर्छ। तर रातभर चौकीदारी नगरे पेट पाल्न निकै कठिन छ। खुट्टाले धेरै हिँड्न हुँदैन, तर भेट्न आउने सबैलाई आफै लिन आउँछन् उनी र मालिकबाट छलिएर आफ्ना पीडा सबैलाई बताउँछन्।
यहाँसम्म स्टिल लगाएको छ, अनि यहाँ छ मेन कुरो, अनि यहाँ कम्मरमा छ, अनि यो चाहिँ टक्कै छिनेको थियो क्या।
हजुर। अँ, हजुर।
यो
म घर फर्कन पाएँ भने त बाँच्ने थिएँ होला नि, सबैलाई उनले सुनाउने व्यथा यही हो। आँखाभरि आँसुका थोप्पा प्रष्ट देखिन्छ, तर बाहिर आउन दिँदैनन्, सम्हाल्छन् आफूलाई। विदेशमा केही आर्थिकोपार्जन गर्ने सपना बोकेर 8 वर्ष अघि युएई आएका थिए लोकेश, तर हुनेहार दैव नटार भन्ने उखान उनको जीवनमा मिल्न गयो। अबुधाबीमा हाल कार्यरत कम्पनीकै ट्रक चलाउँथे उनी। 8 जुन 2014 को दिन कम्पनीको सामान लिएर काममा जाँदै गर्दा गाडी अनियन्त्रित भएर दुर्घटना भयो। सोही दुर्घटनामा परी भारतीय नागरिकको उपचारको क्रममा ज्यान गयो। त्यही दुर्घटनाले गर्दा उनले ब्लड मनी तिर्न पर्ने भयो। ब्लड मनी उनी कार्यरत कम्पनीको बीमा एजेन्सीले तिर्ने फैसला गत अक्टोबर 10 मा अबुधाबी अदालतले गरेको छ। उक्त फैसला अनुसार 1 लाख दिराम बीमा कम्पनी मार्फत जरिवाना रकम तिर्न पर्छ। तर अदालतले गरेको फैसलामा बीमा कम्पनीले पैसा तिर्ने म्याद नतोकिएकाले अहिले अन्यल भएको छ। धेरै समय दूतावास धाउँदा समेत समस्याको समाधान नभएको उनको भनाइ छ।
2014बाट एमबिसीमा जाँदाखेरि बाबा एउटा मलमपट्टि चारानाको काम भएको छैन। साँच्चै भन्नु भने 2500 रुपियाँ मेरो गाडी भाडा सकियो होला एमबिसी जाँदाखेरि।
हजुर।
भनेपछि त्यो फाइदा कि बेफाइदा, एमबिसीबाट केही राहत पाइन्छ भने त मलाई आशै छैन। 2017 10 महिना 10 तारिक फैसला भएको, 18 चल्दा पनि एउटा केही डिसिजन छैन भनेपछि एमबिसीको के भर पर्ने।
हजुर।
पछिल्लो पटक अदालतबाट फैसला भएको पनि 5 महिना बित्यो, तर बीमा कम्पनीले पैसा तिर्ने नतिर्ने अझै दुविधा छ। यसबारेमा बुझ्न लोकेशले पटक पटक दूतावास धाए, तर दूतावासले पनि ठोस निर्णय दिन नसकेको उनको गुनासो छ। उनले भने, 2015 देखि दूतावास धाउँदैछु, तर अहिलेसम्म सुनवाई भएको छैन। बीमा कम्पनीले पैसा तिर्ने नतिर्ने दूतावासले जानकारी लिएर स्पष्ट पारिदिए हुने थियो। यदि उसले तिर्दैन भने म मृगौला बेच्न तयार छु, तर मलाई स्पष्ट जानकारी दिन पर्यो। आफू अघि हुँदा मिठा कुरा गरे पनि अरूबेला दूतावासले वास्ता नगरेको उनको गुनासो छ।
त मैले भनेको थिएँ दाइ हेर बरु म यतै अब एक दिन मर्नै पर्ने हो, म मर्नै गर्छु, म त एमबिसी जान्न, म यति थाकेको छु भनेर त मैले त्यतिखेर पनि भनेँ।
अँ,
यहाँका नयाँ राजदूतले केही आश देखाएको छ, उहाँबाट केही भयो भने केही एउटा राहत पाइएला।
हजुर। हजुर।
एक खाले उहाँले केही नगरे पनि तैँले यति तिर्नुपर्छ भन्ने चाहिँ उहाँले एउटा केही स्योर गरिदिनुहुन्छ भने चाहिँ उहाँको, मैले उहाँलाई प्रत्यक्ष भेटेको छुइनँ, अरूका बुझाइबाट हो।
स्योर गरिदिनुहुन्छ बुझेर। हजुर।
र अब आएका नयाँ सरकारले यस्तै कोही पीडितहरूको यस्तो मिडियामा नाम गरेर कसैले बुझे भने र केही खालको यसो माध्यम गरे भने केही हुन सक्छ।
यदि कानूनले आफूलाई थप सजायको भागीदार तोकेमा आफू सजाय भोग्न तयार रहेको लोकेश बताउँछन्। आफ्नो मुद्दा अहिले कुन चरणमा छ भन्ने बारेमा दुविधा भएको उनको भनाइ छ। उनको असन्तुष्टि दूतावाससँग छ। पटक पटक दूतावासमा जानकारी लिन आउन जान समेत खल्तीमा पैसा नहुने उनले बताए। खुट्टा दुखेर हिँड्न हुँदैन, अहिले स्टोन र हाइड्रोसेल पनि भएको छ। शरीर र मनमा पीडै पीडा छ। कहिलेकाहीँ त जीवनदेखि नै निराश लाग्ने गरेको उनले सुनाए। तर परिवारको याद र साथीभाइको सहानुभूतिले आफूलाई ऊर्जा मिल्ने गरेको उनी बताउँछन्।
बरु मरेको थियो भने त्यतिखेरै मरेको थियो भने 1 महिना 2 महिना 6 महिना रुन्थ्यो, सकिन्थ्यो।
हजुर।
यो मेरो त आधा जीवन रुवाइ भयो क्या, न मान्छे ठिक छ यता, न अब घर पुग्न सकिन्छ।
अँ, हजुर।
न क्लियर छ त्यो।
मनभरि पीडा लिएर बसेका लोकेश घर फर्कन पाउँदिन कि भन्ने गुनासो गर्छन्। विवाहपछि श्रीमती र आमालाई छोडेर युएई आएका लोकेशलाई आजभोलि उनीहरूकै यादले चिन्तित बनाएको छ। घरमा श्रीमती र आमाको पीडा पनि उस्तै छ। लामो समयदेखि अदालतको फैसला कुरेर बसिरहेका परिवारका सदस्य दिनहुँ लोकेश आउने बाटो हेरिरहन्छन्। श्रीमानलाई चाँडै घर फर्काइदिन लोकेशकी श्रीमती ममताले नेपाली दूतावास अबुधाबी, सामाजिक संघ संस्था, यहाँ रहेका राजनैतिक दलका भातृ संगठन सबैसँग आग्रह गरेकी छिन्। लोकेश दुर्घटनामा परेको खबर सुनेपछि घर खर्च चलाउन समस्या भयो। त्यसपछि ममताले घर गाउँका बालबालिकालाई ट्युसन पढाएर आफ्नो र सासु आमाको ज्यान पालिरहेकी छिन्। केही दिनबाट लोकेशको शरीरमा निकै समस्या देखिन थालेको छ। खुट्टा, पेट र नसा दुखेका कारण उनी थलिएका छन्। खुट्टामा लगाइएको स्टिल एक वर्ष अघि निकाल्न पर्ने थियो, तर युएईमा स्वास्थ्य परीक्षणका लागि आवश्यक पर्ने स्वास्थ्य कार्डको म्याद सकिएका कारण उपचार गर्न समस्या भएको छ। लोकेशले भने गत फेब्रुअरीमा झापाली समाजले आयोजना गरेको स्वास्थ्य शिविरबाट केही औषधि ल्याएर खाँदै थिए। अब त्यो पनि सकियो। औषधि खाएन भने त एकछिन पनि बस्न गाह्रो हुन्छ। खुट्टा र पेट दुखेर सम्हाल्न कठिन हुन्छ। दुर्घटनामा परेपछि कम्पनीमा चौकीदारीको काम गरिरहेका लोकेश कम्पनीले दिएको केही तलब र साथीहरूको सहयोगले मरितरी जीवन गुजारिरहेका छन्। लोकेशको मुद्दालाई दूतावासका जनसम्पर्क अधिकृत इरफान आलमले हेरिरहेका थिए। उनले नै धेरै पटक अदालत गएर लोकेशको मुद्दाको अवस्थाको बारेमा जानकारी गराउने गर्थे। अदालतको फैसलापछि बीमा कम्पनीले पैसा तिर्न पर्ने उल्लेख भए पनि समय सीमा नतोकिएकाले दूतावासले आफ्नो प्रयास सुरु गरेको जनाएको छ।
नयाँ आएको अब आएको राजदूतले केही गर्नुहुन्छ भने मलाई सल्युट छ, होइन?
हजुर हजुर।
हुन त आशा छ।
आशा छ, जे होस् आशावादी हुनुहुन्छ उहाँबाट।
यस्तो केसमा म पनि गौरव मान्छु कि रातारात अहिलेको अहिले सकिँदैन, लाग्छ टाइम लाग्छ, महिना दिन लाग्छ, 15 दिन लाग्छ, 20 दिन लाग्छ, अलग कुरो छ।
अँ। अँ।
त खोइ सरकारबाट हुँदैन, बरु सरकारले केही अब हामी सक्दैनौँ त कसरी जान्छस् भन्यो भने बरु मलाई आश छ, समाजसेवाबाट छ।